गाइज, सिन्धुली गढीमा तपाईँलाई स्वागत छ। आज म तपाईँलाई सिन्धुली गढी देखाउन गइरहेको छु। आउनुहोस् हामी भिडियोतर्फ लाग्छौँ। हाम्रो बलभद्र कुँवर होइन, अनि त्यसपछि अमरसिंह थापा, भीमसिंह थापा, त्यसपछि लडेको ठाउँ र नेपालीहरूले विजय प्राप्त गरे अङ्ग्रेजहरूलाई हराएको ठाउँ हो यो चाहिँ। र यहाँ चाहिँ त्यो सङ्ग्रहालयको तस्बिर र झलकहरू तपाईँ देख्न सक्नुहुन्छ। यो भित्र चाहिँ पुराना पुराना पुरातात्विक कुराहरू पनि राखिएको।
सिन्धुली गढी खासै त्यस्तो गढी भनेको डाँडा मात्रै हो, तर खासै यहाँबाट चाहिँ त्यति खतरा दृश्य चाहिँ त्यति देखिँदैन। गढी भनेको डाँडै हो, होइन विक्रम सर? यहाँ चाहिँ पोखरी रहेछ, पोखरी। यो चाहिँ पोखरी बनाएर सिन्धुली गढीको डाँडामा चाहिँ पोखरी रहेछ एउटा। यही हो यहाँको हेर्ने चिज भनेको।
ल गाइस, फेरि पनि हामीले गढी तपाईँहरूलाई देखाइसकेका छौँ र यस ठाउँमा बसेर चाहिँ नेपालीहरूले चाहिँ पानी पिउँदै अघि हामी पोखरी पनि तपाईँलाई देखाएका छौँ र अङ्ग्रेजहरूसँग लडेर चाहिँ नेपालीहरू चाहिँ विजय भएर अङ्ग्रेजहरूलाई पराजय बनाएको ठाउँ हो र तपाईँहरूले यो देखिसक्नु भएको छ। अब हामी फेरि गढी दरबारतर्फ तपाईँहरूसँग भेटिनेछौँ। ओके गाइस,
अहिले चाहिँ हामी सिन्धुली गढीबाट फर्किँदैछौँ। मेरो साथमा हुनुहुन्छ
म हुँ डुल्ने मान्छेको साथी।
हिँड्ने मान्छे। अहिले चाहिँ हामी सिन्धुली गढी घुमेर अब सिन्धुली बजारतर्फ जाँदैछौँ।
हेलो नमस्कार सबैजनालाई। सँगै आज चाहिँ म तपाईँहरूको बिचमा एउटा अत्यन्तै आकर्षक जग्गा सस्तोमा आएको छ। यो अगाडि देख्न सक् 800 मिटर अगाडि डका चोक छ अनि यताबाट चाहिँ गएपछि 26 किलोमिटर उता कटारी आउँछ। सँगै 20 किलोमिटर अगाडि गयो भने दुधौली नगरपालिकामा हामी पुग्न सक्छौँ। र यो मेन हाइवे रोड हो। अनि यो हाइवे रोडदेखि चाहिँ यतातिर दायाँपट्टि डकाबाट उता दुधौली जाँदा दायाँ साइडपट्टि यो पिपलको रुख देख्न सकिन्छ। त्यो पिपलको रुखको मुनि चाहिँ जुन देखेको छाप्रो छ, त्यो छाप्रोमा जुन 1 कट्ठा 7 धुर जमिन छ, यो जमिन चाहिँ यो आकर्षक जमिन बिक्रीमा रहेको छ। यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरूले आउन सक्नुहुन्छ र यहाँ नम्बर छोडिनेछ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर सिधै कोही बिचौलिया नभई तपाईँले जग्गा धनीसँग कन्ट्याक्ट गरेर जग्गा लिन सक्नुहुन्छ। आउनुहोस्, हामी जग्गातर्फ जानेछौँ। देख्न सक्नुहुन्छ यो हामी जग्गामा आइपुगेका छौँ र हाम्रो यो किला देखाउनु छ, यो किलादेखि सर हाम्रो यो जुन कम्पाउन्ड राखिएको छ, यो जुन ढुङ्गाले वाल लगाएको एरिया चार कोठाको घर रहेको छ गाइज। तपाईँहरू डाइरेक्ट आएर यसलाई हल्का मर्मत गरेर मजाले बस्न सक्नुहुन्छ। एकदम दुईवटा कोठा तल, दुईवटा कोठा माथि, यो घरमा तत्कालै आएर बस्न पनि सकिने अत्यन्तै आकर्षक सुन्दर घडेरी बिक्रीमा आएको छ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने जतिसक्दो चाँडो अर्जेन्ट विशेष घरायसी काम परेको कारणले बेच्न परेको हो र तपाईँहरूले चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आउनुभयो भने तपाईँहरूलाई यो जग्गा अत्यन्तै सस्तोमा पाउनुहुनेछ।
सिन्धुली बजार हेर न। विक्रम सर के लानुभयो?
एकदम ठिक छ।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। अनि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।